नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ नेपालको इतिहासमा पहिलो महिला राष्ट्रपति बनेकी एक शक्तिशाली, दृढ र प्रेरणादायक व्यक्तित्व विद्यादेवी भण्डारीको जीवन यात्रा बारेमा। विद्यादेवी भण्डारीको जन्म विक्रम सम्वत 2028 साल असार 5 गते भोजपुर जिल्लामा भएको हो। पूर्वी नेपालको सामान्य परिवारमा जन्मिएकी विद्यादेवी सानैदेखि मेहनती र अनुशासित र नेतृत्व क्षमता भएकी थिइन्। उनका बुवा रामबहादुर पाण्डे र आमा मिथिला पाण्डे हुन्। परिवारबाट पाएको संस्कार र मूल्यहरूले उनको व्यक्तित्व निर्माणमा ठूलो भूमिका खेलेको छ। विद्यादेवी भण्डारीले त्रिभुवन विश्वविद्यालयबाट बीए अध्ययन गरेकी हुन्। शिक्षा हासिल गर्ने क्रममा उनले समाज, राजनीति, राष्ट्रप्रति आफ्नो जिम्मेवारीबारे गहिरो बुझाइ विकास गरिन्। विद्यादेवी भण्डारीले सानै उमेरदेखि राजनीतिमा रुचि राख्न थालिन्। उनी नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध भइन्। उनको राजनीतिक यात्रा सजिलो थिएन, तर उनले निरन्तर सङ्घर्ष र साहस दृढताका साथ आफ्नो स्थान बनाउँदै गइन्। विद्यादेवी भण्डारीको विवाह प्रसिद्ध नेता मदन भण्डारीसँग भएको थियो। मदन भण्डारी नेपाली राजनीतिका एक अत्यन्त प्रभावशाली नेता थिए, तर उनको असामयिक निधनपछि विद्यादेवी भण्डारीले जीवनको ठूलो दुःख सहनु पर्यो। त्यसपछि उनले अझ मजबुत भएर आफ्नो राजनीतिक यात्रा अघि बढाइन्। विद्यादेवी भण्डारीले विभिन्न पदहरूमा रहेर काम गरिन्। उनी रक्षा मन्त्री समेत बनेकी थिइन्, जुन नेपालको इतिहासमा एक महत्त्वपूर्ण उपलब्धि हो। उनले महिलाको अधिकार, समानता र सशक्तिकरणका लागि निरन्तर आवाज उठाइन्। विक्रम सम्वत 2072 सालमा नेपालको नयाँ संविधान जारी भएपछि विद्यादेवी भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति बन्न सफल भइन्। यो उपलब्धि केवल उनको व्यक्तिगत सफलता मात्र नभई सम्पूर्ण नेपाली महिलाहरूको लागि गर्वको विषय बन्यो। राष्ट्रपतिको रूपमा उनले देशको संविधानको संरक्षण, राष्ट्रिय एकता र स्थायित्वका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। उनको कार्यकालमा विभिन्न राजनीतिक उतार चढावहरू आए, तर उनले आफ्नो जिम्मेवारीलाई दृढतापूर्वक निभाइन्। विद्यादेवी भण्डारीको नेतृत्व शैली शान्त, संयमित र दृढ रहेको मानिन्छ। उनी निर्णय लिन सक्ने क्षमता र अनुशासनका लागि परिचित छन्। उनको राजनीतिक यात्रामा विवादहरू पनि आए, तर उनले ती सबै चुनौतीहरूलाई सामना गर्दै आफ्नो स्थान कायम राखिन्। विद्यादेवी भण्डारीको जीवनले हामीलाई सिकाउँछ, सङ्घर्ष बिना सफलता सम्भव छैन। महिलाहरू पनि कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्छन्। हाल उनी नेपालको पूर्व राष्ट्रपति हुन्, राष्ट्रका लागि प्रेरणाको स्रोत बनेकी छन्। विद्यादेवी भण्डारीको जीवन यात्रा केवल एउटा व्यक्तिको कथा मात्र होइन, यो सङ्घर्ष, साहस, नेतृत्व र सफलताको एक उत्कृष्ट उदाहरण हो। उनले नेपाली महिलाहरूलाई ठूलो प्रेरणा दिएकी छन् र देशको इतिहासमा आफ्नो नाम सुनौलो अक्षरमा लेखेकी छन्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथै यस्तै जीवनी भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।